होइन, सोझै भनिरहेको छु कि।
प्रमुख सचेतकज्यूहरूको टिमले एउटा त्यो प्रतिबद्धता पत्र बनाएर नेपाल कम्युनिस्ट पार्टी एमालेका संसदीय दलका नेताज्यू र म समेत नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको हैसियतमा हामीले त्यो पार्टीबाट अनुमोदन गरिसकेपछि आज हामीले गण्डकी प्रदेश सरकारले पनि को बैठकले भर्खरै यसलाई अनुमोदन गरेको छ र यही हाम्रो चाहिँ संयुक्त सरकारको साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता के हुन्छन् अब भन्ने बारेमा चाहिँ नि सार्वजनिक गर्नुको लागि र यहाँहरू मार्फत आम प्रदेशवासी र नेपाली जनताले यसबाट सुसूचित हुनेछन् भन्ने उद्देश्यले पत्रकार साथीहरूलाई बोलाइएको हो। म यो हाम्रो साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता के हुन् भन्ने कुरा पढेर सुनाउनुको लागि चाहिँ सरकारको प्रवक्ता मान्य आर्थिक मामला मन्त्रीजीलाई आग्रह गर्दछु।
मान्यज्यूहरू, मन्त्रीज्यू, उपाध्यक्षज्यू, अध्यक्षज्यू, सचिवज्यू, उपसचिव अनि सबै आमन्त्रित पत्रकार मित्रहरू, सबैलाई नमस्कार। भर्खरै गण्डकी प्रदेश सरकारको मन्त्री परिषदको बैठकले गण्डकी प्रदेश संयुक्त सरकारको साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता पास गरेको छ र म यसलाई पढेर सुनाउन चाहन्छु। गण्डकी प्रदेश संयुक्त सरकारको साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता।
तिन चारवटा दिनु, तिन चारवटा दिनु।
प्रस्तावना। संयुक्त लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि 7 दशकभन्दा लामो लोकतान्त्रिक सङ्घर्षको र भावना बमोजिम गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 2081 भदौ 17 गते संयुक्त सरकार गठन भएको सन्दर्भमा सरकारलाई जनभावना अनुरूप प्रभावकारी रूपमा सञ्चालन गरी आत्मनिर्भर र समुन्नत प्रदेश र सुखी प्रदेशवासीको सोचलाई मूर्त रूप दिने सङ्कल्पसहित यो नीतिगत प्रतिबद्धता सार्वजनिक गरिएको छ। 1. नेपालको संविधानको मार्गनिर्देशन बमोजिम लोकतन्त्र र सङ्घीय शासन प्रणालीलाई प्रभावकारी बनाउन सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित रही नागरिकको सर्वोपरि हित र सेवामा समर्पित भई प्रदेश सरकार सञ्चालन गरिनेछ। 2. समुन्नत प्रदेशको लागि प्रभावकारी सार्वजनिक सेवाको मूल मर्मलाई आत्मसात गर्दै नीतिगत एवं संरचनात्मक सुधार गरी सेवा प्रवाहलाई चुस्त, गुणस्तरीय र नतिजामुखी बनाइनेछ। 3. डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गरी सार्वजनिक सेवा प्रवाह क्रमशः क्यासलेस, फेसलेस, पेपरलेस बनाउँदै अनलाइन प्रणालीद्वारा उपलब्ध गराउने व्यवस्था गरिनेछ। 4. सदाचारयुक्त गण्डकी अभियानलाई सार्थक बनाउन भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति कडाइका साथ लागू गरिनेछ। कानुनको नजरमा सबै समान हुने सिद्धान्त जुनसुकै ओहदाको भए पनि गलत कर्म गर्ने अवश्य दण्डित हुनेछ भन्ने मान्यता स्थापित गरिनेछ। 5. स्वच्छ र उद्यमशीलता मैत्री व्यावसायिक वातावरण निर्माण गर्न नीति तथा कानुनी व्यवस्थामा सुधार गर्दै लगिनेछ। साथै निजी क्षेत्रको लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक व्यवस्था गरिनेछ। लगानी प्रोत्साहन गर्न सहकार्य गरिनेछ। 6. प्रदेश समुन्नतिको रूपान्तरणकारी कार्यक्रम तथा आयोजना, रणनीतिक महत्व तथा प्राथमिकता प्राप्त आयोजना, प्रमुख हस्तक्षेपकारी योजना, क्रमगत योजनाको समग्र प्रगति तथा महत्वको पुनरावलोकन गर्दै समयमा सम्पन्न गर्न विशेष ध्यान दिइनेछ। 7. प्रदेशवासीलाई सुशासनको प्रत्याभूति गराउँदै विनियोजन कुशलता, कार्यान्वयन दक्षता र वित्तीय अनुशासनलाई कायम गरिनेछ। सार्वजनिक सेवाका क्षेत्र जनमैत्री, प्रभावकारी र सहज बनाइनेछ। 8. कोरलादेखि त्रिवेणीसम्मको सडक निर्माणको कामलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। व्यापारिक प्रयोजनका लागि आवश्यक पूर्वाधारसहित छिमेकी राष्ट्रसँग सीमा नाका सुचारू गर्न विशेष पहल गरिनेछ। 9. प्रदेशका नदी उपत्यकामा आर्थिक, सामाजिक, सांस्कृतिक एवं सामाजिक रूपमा केन्द्रका रूपमा विकास गर्न व्यवस्थित शहरीकरण एवं एकीकृत सुरक्षित बस्ती विकास कार्यक्रमको गुरु योजना निर्माण गरिनेछ। जनता आवास कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 10. सवारी दुर्घटना न्यूनीकरणको लागि पुरानो सवारी साधनको समुचित व्यवस्थापन, पूर्वाधार सुधार र यातायात क्षेत्रको जनशक्तिको व्यवहार जन्य शिल्प एवं क्षमता विकास गर्नुको साथै ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षित यातायात सेवाको लागि आधुनिक ट्राफिक प्रणालीको विस्तार र वैकल्पिक मार्गको स्तर उन्नति गरिनेछ। सडक यातायात सेवालाई थप सहज र सर्वसुलभ बनाउन राइट सेयरिङ जस्ता सेवालाई कानुनद्वारा व्यवस्थित गरी सञ्चालन गरिनेछ। 11. यातायात प्रणालीको अनलाइन सेवालाई थप प्रभावकारी बनाउन।
सम्पूर्ण सफ्टवेयरको सञ्चालन तथा व्यवस्थापन र सवारी चालक अनुमति पत्र सबै प्रदेशबाट नै गर्ने गरी व्यवस्था मिलाउन सङ्घीय सरकारसँग सार्थक पहल गरिनेछ। 12। यातायात र सडकलाई आर्थिक विकास तथा आपूर्ति व्यवस्थाको मेरुदण्ड, उत्पादन तथा बजार जोड्ने सेतु, पर्यटन केन्द्रको सञ्जाल निर्माण, सर्वसुलभ सेवा प्राप्त गर्ने माध्यम तथा आर्थिक अन्तराबद्धताको मुख्य सञ्जालको रूपमा विकास गरिनेछ। 13। आधारभूत खानेपानीको पहुँच सुनिश्चित गर्न एक घर एक धारा कार्यक्रम निर्माणाधीन अधुरा आयोजना सम्पन्न गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। सङ्घ र सम्बन्धित स्थानीय तहसँगको सहकार्य, सूचना प्रविधिमा आधारित राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन प्रणालीमा लागत राख्ने तथा अभिलेखीकरण गर्न गण्डकी प्रदेश खानेपानी सरसफाई तथा स्वच्छता कार्य योजना तर्जुमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 14। विद्युत, खानेपानी र सिँचाइलाई एकीकृत गरी बहुउद्देशीय आयोजनाको विकास र सञ्चालनमा जोड दिइनेछ। प्रदेशभित्रका विद्युत आयोजनाको सर्वेक्षण, उत्पादन, प्रसारण र वितरण कार्यको लागि इजाजत पत्र दिन नीतिगत व्यवस्था गरिनेछ। 15। खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउन थप कार्यक्रम विस्तार गरिनेछ। साथै सतह सिँचाइको सम्भावना न्यून भएका क्षेत्रमा भूमिगत एवं लिफ्टिङ सिँचाइ जस्ता प्रविधिमा आधारित सिँचाइ प्रणालीको विकास र विस्तार गरिनेछ। 16। स्वास्थ्य सेवालाई गुणस्तरीय, सर्वसुलभ र पहुँचयोग्य बनाउन स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउँदै स्वास्थ्य पूर्वाधार निर्माण तथा जनशक्तिको क्षमता विकासलाई जोड दिइनेछ। स्वास्थ्य सचेतना कार्यक्रम विस्तार गरी निरोगी प्रदेशको अवधारणालाई सार्थक तुल्याउन विशेष योगदान पुर्याइनेछ। 17। डायलिसिस सेवाको लागि प्रतीक्षारत विद्यार्थी बिरामीलाई शून्यमा राखिनेछ। प्रदेशका 11वटा जिल्ला अस्पतालको क्रमशः क्षमता विस्तार गर्दै लगिनेछ। सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सुविधा पुर्याइनेछ। सरकारद्वारा निशुल्क उपलब्ध हुने औषधिको पूर्ण कमी हुन नदिई वितरणलाई प्रभावकारी बनाइनेछ। 18। दुर्गम क्षेत्रको जटिल अवस्थामा रहेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुको उद्धार गरी सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन एयर लिफ्टिङ कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। साथै गुणस्तरीय मातृ तथा नवशिशु सेवाको प्रतिभूति सहित पूर्ण संस्थागत सुत्केरी युक्त प्रदेश बनाउने अभियानमा जोड दिइनेछ। 19। आन्तरिक पर्यटन प्रवर्धनको लागि पहिला घरदेश अनि परदेश कार्यक्रम सञ्चालन गरिनेछ। नयाँ पर्यटकीय गन्तव्य पहिचान, पर्यटकीय उपजको विविधीकरण, वैकल्पिक पथमार्गको निर्माण, हिमाल आरोहणको प्रवर्धन, पर्यटकको सेवा तथा सुविधा विकास र विस्तार गरिनेछ। सार्वजनिक निजी साझेदारी मार्फत पर्यटकीय पूर्वाधार निर्माण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र प्रचार प्रसारमा जोड दिइनेछ। 20। पर्यटनको समग्र विकास मार्फत आर्थिक विकास र रोजगारी वृद्धिमा टेवा पुर्याउने उद्देश्यले पर्यटकीय पूर्वाधार निर्माण तथा पर्यटकीय गन्तव्यको खोजी, व्यवस्थापन एवं प्रचार प्रसार गरिनेछ। साथै प्रादेशिक पर्यटन गुरु योजना तयार गरी क्रमशः कार्यान्वयन गरिनेछ। 21। पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको सन्दर्भमा पोखरा जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ भन्ने मूल मर्मका साथ पर्यटन पूर्वाधार विकासमा विशेष जोड दिइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानलाई सुचारू गर्नुको साथै आन्तरिक उडानका सेवालाई सबै प्रदेशमा विस्तार गर्न आवश्यक पहल र समन्वय गरिनेछ। 22। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण र यान्त्रिकीकरण गर्न आवश्यक नीतिगत र संस्थागत सुधार मार्फत उत्पादन र उत्पादकत्वमा वृद्धि गरी किसानको आय स्तरमा सुधार गरिनेछ। कृषि मार्फत उद्यमशीलता विकासमा सहकारी क्षेत्रलाई परिचालन गरिनेछ। कृषि उत्पादनको ब्लक तथा पकेट क्षेत्र विस्तार गरी कृषि उत्पादन वृद्धि गरिनेछ। कृषि बजारलाई बिचौलिया मुक्त बनाइनेछ। 23। सार्वजनिक जग्गाको अतिक्रमण हुन दिइने छैन। कृषि भूमिको खण्डीकरण र अतिक्रमण रोक्न जमिनको चक्लाबन्दीको कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनमा आवश्यक समन्वय र सहकार्य गरिनेछ। 24। कृषकको लागि मल, बिउ तथा कृषि सामग्रीको उपलब्धतालाई सहज बनाइनेछ। कृषि तथा पशुपालनमा उत्पादनमा आधारित अनुदानको व्यवस्था गरिनेछ। श्रम सहकारीको अवधारणालाई अगाडि बढाइनेछ। कृषि उपजको भण्डारण एवं बजारीकरणको सुनिश्चितता गरिनेछ। 25। जङ्गली जनावरबाट कृषि उत्पादन हुने अतिक्रमणलाई रोक्न ठोस कार्य गरिनेछ। कृषि तथा पशु बिमालाई व्यवस्थित गरिनेछ। सबै कृषियोग्य जमिनमा सिँचाइको व्यवस्थाको लागि विशेष पहल गरिनेछ। 26।
सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपले पछि परेका सीमान्तकृत, भूमिहीन र पिछडिएका वर्गलाई व्यावसायिक खेतीतर्फ प्रोत्साहित गरिने तथा दलितको परम्परागत पेसालाई सङ्गठित गरी आधुनिक व्यवसायमा रूपान्तरण गर्न तथा प्रवर्धन गर्न प्रोत्साहित गरिनेछ। 27। कृषि तथा पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउन तुलनात्मक लाभको क्षेत्र पहिचान गरी सोही अनुरूप कार्यक्रमको क्षेत्र विस्तार गरिनेछ। अर्ग्यानिक उत्पादनलाई प्रोत्साहन गर्दै रैथाने बालीको संरक्षणमा विशेष जोड दिइनेछ। मानव स्वास्थ्यलाई ध्यानमा राखी खाद्य वस्तुको परीक्षण तथा प्रमाणीकरणको व्यवस्था गरिनेछ। 28। औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादन गर्ने प्रयोजनको लागि गाँजा खेतीको आवश्यक कानुनी व्यवस्था गरी कार्यान्वयन गरिनेछ। साथै स्थानीय मदिराको ब्रान्डिङलाई कानुनत व्यवस्थित गरिनेछ। 29। रोजगारी र उद्यमशीलता उन्मुख स्वरोजगारीको लागि व्यावसायिक सिप तथा तालिमको व्यवस्था गरिनेछ। उत्पादनसँग युवा अभियान सञ्चालन गरी युवालाई उद्यमशीलतातर्फ प्रोत्साहन गरिनेछ। सुरुवाती व्यवसाय गर्न चाहनेको लागि बिउ पुँजी, सिड मनी सहुलियतपूर्ण ब्याज दरमा सहज उपलब्ध गराइनेछ। 30। खेल क्षेत्रलाई राष्ट्रको छवि निर्माणको माध्यम बनाउँदै खेलाडी र खेल पूर्वाधारमा लगानी वृद्धि गरिनेछ। 31। नवप्रवर्तनलाई प्रवर्धन गर्न आवश्यक कानुनको निर्माण गरी कार्यान्वयन गरिनेछ। वैदेशिक अध्ययन तथा रोजगारीबाट आर्जन भएका ज्ञान, सिप, प्रविधि, पुँजी र अनुभवलाई अधिकतम उपयोग गर्न विशेष नीति लागू गरिनेछ। 32। प्रदेशवासीमा प्राविधिक ज्ञान, सिप र क्षमता अभिवृद्धि गरी स्वदेशी तथा बहुराष्ट्रिय कम्पनीसँग युवालाई रोजगारीको अवसर सिर्जना गर्न नीतिगत तथा आवश्यक व्यवस्था गरिनेछ। 33। सूचना प्रविधि क्षेत्रमा व्यावसायिक विस्तारको सम्भावनालाई सहजीकरण गरी पोखरालाई IT हबको रूपमा विकास गर्दै रोजगारी सिर्जना तथा निर्यात व्यापारको माध्यमको रूपमा विकास गरिनेछ। 34। आम सञ्चार मार्फत नागरिकको सुसूचित हुने अधिकारको प्रत्याभूति गर्न आवश्यक रणनीति अवलम्बन गरिनेछ। 35। वन जंगलको संरक्षण, सम्वर्धन र उपयोग गर्दै वातावरणीय सन्तुलन कायम गरिनेछ। जैविक विविधताको संरक्षण, व्यवस्थापन र विस्तार गरिनेछ। नेपालको कार्बन न्युट्रल देशमा रूपान्तरण गर्ने अभियानलाई सफल पार्न प्रदेशको तर्फबाट अधिकतम योगदान पुर्याइनेछ। 36। जलवायु परिवर्तन तथा विपद व्यवस्थापनका सवाल सम्बोधन गरी उत्थानशील समाज निर्माण गर्न प्रदेश समुन्नतिमा योगदान पुर्याउने प्रादेशिक नीति, योजना तथा कार्यक्रम लागू गरिनेछ। 37। मानव जंगली जनावरबीच द्वन्द्व र क्षतिलाई न्यूनीकरण गर्ने उपायको अवलम्बन गर्दै जनचेतना, क्षतिपूर्ति एवं राहत प्रक्रियालाई थप सरलीकृत र व्यवस्थित गरिनेछ। 38। नदी, नाला, ताल, हिमताल र पोखरीको संरक्षण, व्यवस्थापन र विस्तार गरिनेछ। कृषि वन प्रणालीमा उत्पादन एग्रो फरेस्ट्रीको अवधारणालाई अगाडि बढाइनेछ। 39। प्रदेशको मुख्य आय स्रोतको रूपमा रहेको वनको व्यवस्थापन तथा यसको उपयोगसँग जोडिएको समस्याको समाधान गर्दै प्रदेश वन ऐनको प्रभावकारी कार्यान्वयन गरिनेछ। 40। शिक्षामा समन्वय पहुँच र गुणस्तर सुनिश्चित गर्दै जीवन उपयोगी ज्ञान र सिपको विकास मार्फत उद्यमशील र शिक्षित युवा जनशक्ति उत्पादनको नीति लिइनेछ। 41। गण्डकी विश्वविद्यालयलाई विशिष्टीकृत प्राविधिक अध्ययन र अनुसन्धानको केन्द्रका रूपमा विकास गरिनेछ। साथै गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको संस्थागत श्रीवृद्धिको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। विज्ञान, प्रविधि र अन्वेषण क्षेत्रको सबलीकरणको लागि आवश्यक व्यवस्था गरिनेछ। 42। सामुदायिक क्याम्पससँग प्रदेश सरकार कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्दै बिग विद्यालय, लिड विद्यालय र आवासीय विद्यालय विकास तथा विस्तार कार्यमा स्थानीय तहसँगको साझेदारीमा जोड दिइनेछ। प्रदेशको सभ्यता, भाषा, धर्म, कला, साहित्य र संस्कृतिको संरक्षण र विकासमा विशेष ध्यान दिइनेछ। भाषा आयोगबाट सिफारिस भए बमोजिम प्रदेशभित्र गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउन आवश्यक कानुनी व्यवस्था गरिनेछ र अन्य भाषाको संरक्षण र विकासमा विशेष जोड दिइनेछ। 44। महिला तथा बालबालिकामाथि हुने हिंसा र बलात्कार, छुवाछुत, गुण्डागर्दी, लागु पदार्थ दुर्व्यसन जस्ता सबै किसिमका सामाजिक विकृति र शोषणको सारभूत रूपमा अन्त्य गरी सभ्य समाजको निर्माणको आवश्यक नीति तथा प्रभावकारी कार्यक्रम ल्याइनेछ। 45। जातीय छुवाछुत लगायतका विभेद अन्त्यको लागि सामाजिक जागरण तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। त्यसका लागि कानुनमा व्यवस्था गरी प्रदेश स्तरमा भेदभाव तथा छुवाछुत उन्मूलन कार्यलाई कडाइका साथ लागू गरिनेछ। शिक्षाको सुनिश्चितता, निरन्तरता र सिकाइ उपलब्धिमा सुधार ल्याउन लक्षित वर्ग, क्षेत्र र विपन्न समूहका बालबालिकालाई प्रोत्साहनमूलक सुविधा एकीकृत रूपमा उपलब्ध गराइनेछ। 47। अपाङ्गता भएका नागरिक, बेसहारा, सडक बालबालिका, सडक मानव लगायतका लागि संविधानले सुनिश्चित गरेको सामाजिक न्याय प्रत्याभूति गरिनेछ। सबै सडक मानव मुक्त प्रदेशलाई अझ प्रभावकारी रूपमा अगाडि बढाइनेछ। 48। श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला र सामाजिक सुरक्षा लगायतका श्रम नीतिका आधारभूत मान्यतालाई स्थापित गरिनेछ। 49। श्रम क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई अनिवार्य कार्यान्वयन गरिनेछ। स्थानीय तहमा श्रम डेस्क स्थापना गरी श्रमिक सूचीकरण गरिनेछ। 50। राजनीतिक अस्थिरताका कारण नागरिकमा बढ्दो निराशालाई भरोसामा परिणत गर्दै राजनीतिक स्थायित्व प्रदान गर्न, प्रदेशको जनताको हित गर्न र प्रदेश संरचनाप्रति उठेको प्रश्नको व्यवहारबाटै सकारात्मक जवाब दिन, प्रदेशको आन्तरिक आय वृद्धि गर्न, सरकारको संस्थागत क्षमता वृद्धि गर्दै पुँजीगत खर्चमा वृद्धि गर्न, विश्वसनीय व्यावसायिक वातावरण सिर्जना गरी उत्पादकत्व वृद्धि र रोजगारी सृजना गर्न, नागरिकलाई छिटो छरितो, चुस्त दुरुस्त र प्रभावकारी सेवा प्रवाह गर्न, भ्रष्टाचार नियन्त्रण गरी प्रदेशमा सुशासन कायम गर्न एवं प्रदेश र स्थानीय तहमा हुने विकास निर्माणको अभियानलाई तीव्रता दिन विशेष ध्यान दिइनेछ। 51। संविधानमा व्यवस्था भएको प्रदेशको एकल र साझा अधिकार सूची एवं संघीयताको मर्म र भावना अनुसार प्रदेश सरकारले प्राप्त गर्नुपर्ने कानुनी, वित्तीय र प्रशासनिक अधिकार प्राप्तिको लागि संघीय सरकारसँग आवश्यक समन्वय र सार्थक पहल गरिनेछ। 52। प्रदेश सभालाई प्रभावकारी रूपमा सञ्चालन गर्दै प्रदेश अन्तर्गत तर्जुमा हुनुपर्ने कानुनको यथाशीघ्र निर्माणको लागि अग्रसरता लिइनेछ। 53। प्रदेश सरकार मातहतका वर्तमान सांगठनिक संरचना र सांगठनिक स्वरूपलाई वैज्ञानिक, तथ्यपरक, मितव्ययी बनाउन आवश्यक पुनरावलोकन गरी चुस्त सार्वजनिक सेवा प्रवाहलाई उच्च प्राथमिकतामा राखी कार्य गरिनेछ। 54। गण्डकी प्रदेश नीति तथा योजनाको सबलीकरण गर्दै आयोजनाको दोहोरोपन अन्त्य गर्न आयोगमा रहेका प्रदेश आयोजना ब्याङ्कले पुनः कार्यान्वयन गरिनेछ। साथै प्रदेश तथ्याङ्क प्रणाली र अनुगमन तथा मूल्याङ्कन व्यवस्थित गरिनेछ। 55। प्रदेश निर्वाचन क्षेत्रका आयोजना छनौट तथा अनुगमन गर्न निर्वाचित प्रदेश सभा सदस्यको संयोजकत्वमा सम्बन्धित क्षेत्रको प्रदेश सभा सदस्य, जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख, स्थानीय तहको प्रमुख वा उपप्रमुख तथा प्रदेश सरकारका सम्बन्धित कार्यालयका प्रमुख रहेको निर्वाचन क्षेत्र स्तरीय आयोजना छनौट तथा अनुगमन समिति बनाउन आवश्यक कार्यविधि बनाइनेछ। 56। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र वार्षिक विकास कार्यक्रम प्रदेश सभाबाट पारित भइसकेको पृष्ठभूमिमा त्यसले सिर्जना गरेको दायित्वलाई समेत ध्यान राख्दै आवश्यक सुधारका उपाय अवलम्बन गरिनेछ। 57। सहकारीमा देखिएको अनियमितता तथा अपचलनलाई रोक्न प्रभावकारी अनुगमन र नियमन गर्दै बचतकर्ताको बचत सुरक्षण गर्न गम्भीरतापूर्वक कार्य गरिनेछ। 58। समाजमा प्रायोजित ढंगले विस्तार गर्न खोजिएको नकारात्मक सोच, भाष्य, दुष्प्रचार, जनताको मनोबल गिराउने प्रयास, प्राप्त उपलब्धिलाई समेत निस्तेज गर्ने निषेधात्मक सोच र हीन भावनालाई अन्त्य गर्दै तथ्यमाथि आधारित सकारात्मक बहस, रचनात्मक विमर्श र जनताको आत्मविश्वास बढाउने नीति लिइनेछ। 59। संयुक्त सरकारको साझा संकल्प र नीतिगत प्रतिबद्धता पूरा गर्न समस्त प्रदेशवासीको सहयोग रहिरहने विश्वास व्यक्त गर्दछ। धन्यवाद।
तपाईँले
सोध्नु पर्यो नि।
यसमा चाहिँ यो काम यति समय सीमाभित्र गर्छौँ भन्ने आइडिया भयो अथवा
यसमै मैले थोरै जिज्ञासा राखेँ। सङ्घीय सरकारले 2081 असार 17 गते नयाँ गठबन्धन बनिसकेपछि 8 बुँदे साझा सङ्कल्प ल्याएको छ। त्यसमा आठ बुँदाभित्र चाहिँ केही व्याख्या अर्को हाल्दैनौँ जस्ता खालका केही सुशासन, प्रदेशको जग बसाल्ने, अहिलेसम्म प्रदेशलाई प्रश्न उठिरहेका विषयहरूमा केही यसले आशावादी जगाउने खालको, आशा जगाउने खालको।
भन्दाखेरि संयुक्त सरकार हामीले बनाइसकेपछि हामीले अघि भनेका छौँ, यो एउटा मात्रै सरकारको प्रतिबद्धता भन्ने कुरा पनि भएन, हाम्रा प्रतिबद्धताहरू साझा नै हुनु पनि पर्दछ। यो राजनीतिक दृष्टिकोणले पनि हुने सही त्यही नै हो कि योभन्दा पहिला र अहिलेको नीति तथा कार्यक्रम आउनेपछि अब हाम्रो कमन, यसलाई भन्न त कमन मिनिमम प्रोग्रामहरू पनि भनिन्छ, र हाम्रा साझा सङ्कल्पहरू चाहिँ के हुन् त भन्ने कुरामा गण्डकी प्रदेशको आखिरमा तपाईँहरूले हेर्नुभयो भने एमालेको मेनिफेस्टोमा, काङ्ग्रेसको मेनिफेस्टोमा करिब करिब कुराहरू 90-95% एउटै कुराहरू हुन्छ। प्रदेशको समृद्धिका कुराहरूलाई लिँदाखेरि एउटै कुराहरू हुन्छ, केही कुराहरू स्पेसिफिक मात्रै फरक हुन सक्छ, 5-10% कुराहरू मात्रै। त्यसले गर्दाखेरि अब यो चाहिँ नि पहिला आएको त्यो दुईटा आइसकेपछि पुरै उल्टिनुपर्छ अथवा पुरै नयाँ आउनुपर्छ त्यो पनि होइन। किन भन्दा हाम्रा कुराहरू प्रदेशको समुन्नतिका लागि, आत्मनिर्भर बनाउनको लागि, प्रदेश सुखी प्रदेशवासी बनाउनका लागि धेरै कुराहरू साझा नै छन्। त्यसैले साझा प्रतिबद्धता नै आउने हो। त्यसमा ठ्याक्कै नयाँ कुरा भन्ने कुरा पनि भएन। तर अब एक वर्षसम्म हामी सरकार चलाउने क्रममा हामी के गर्छौँ त भन्दाखेरि यी प्राथमिकता कुराहरू तपाईँलाई नीति तथा कार्यक्रम 100 कति कि 200 कति थियो, 100 यति सय कि
187।
87 थियो, अहिले यो 59 छ। है 50 नम्बरको भए 50 नम्बर धेरै समेट्छ, त्यो चाहिँ उहाँले ठिक भनेको छ, 50 नम्बरले धेरै कुरा समेट्छ त्यो कुरा। तैपनि स्पेसिफिक हाम्रो हरेक सेक्टरको प्रतिबद्धता के हुन् त भनेर हामीले चाहिँ यो बनाउन खोज्या हो। यसलाई चाहिँ कुनै के अरे अनुमोदन गराउनु पर्ने पहिलाको नीति तथा कार्यक्रमलाई अथवा नयाँ ल्याउनु पर्ने भन्ने भन्दा पनि साझा प्रतिबद्धता हाम्रा चाहिँ यी हुन् है भन्ने कुरामा चाहिँ नि अहिले हामीले नीति तथा कार्यक्रम बनाउँदैको क्रममा हामी एकै ठाउँमा भएको भए त्यही नै हुन्थ्यो। त्यो एकै ठाउँमा नभएको कारणले हाम्रा कतिपय कुराहरू यसमा नीति तथा कार्यक्रमभन्दा अलिकति बेग्लै पनि आएको छन्, केही कुराहरू राखेका पनि थप छन्, नयाँ त केही आएको छन् त थपिएका छन्, केही कुराहरू थपिएका छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले साझा प्रतिबद्धताको रूपमै लिनुपर्छ। र अब अर्को कुरा, अब रिजल्टले यसलाई चाहिँ नि तपाईँहरूलाई थाहा छ हरेक वर्ष चाहिँ 100% रिजल्ट कहीँ पनि पाएको छैन। यसमा चाहिँ हामीले बढीभन्दा बढी चाहिँ रिजल्ट निकाल्ने प्रयत्न चाहिँ हामीले के अरे हाम्रो सरकारले गर्छ। त्यस कारण चाहिँ कति पर्सेन्ट आउँछ अथवा यो महिनामा यति गर्छु भनेर यो एक वर्षको हाम्रो चाहिँ नीति हो र यही नीतिलाई टेकेर हामी काम गर्छौँ भन्ने कुराहरू नै हुन्। अब यसमा मलाई लाग्छ धेरै अस्पष्टता छन् जस्तो मलाई लाग्दैन। अब स्पेसिफिक पनि यही 59लाई नै स्पेसिफिक माने भइगयो, तपाईँहरूले सकिसकेका छ, हामीले ऐनमा व्यवस्था गरिसकेका छौँ, नियमावलीमा त्यो कुरा व्यवस्था गरिसकेका छौँ। त्यो ऐन र नियमावलीमा लेखेको राइट सेयरिङको लाई कसरी कार्यविधि बनाएर लैजाने त भन्ने बारेमा पनि लगभग कार्यविधि बनिसकेको छ। त्यसमा अलिकति चाहिँ नि केही समय हामीसँग पनि कन्सल्टेसन गरिदिनुहोस् भनेर चाहिँ यो यातायात क्षेत्रका साथीहरूले भने हुनाले अहिले त्यो कन्सल्टेसनको पिरियडमा छ। र अहिले के हो त्यसको कुरा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि राइट सेयरिङ चलिरहेको छ, काठमाडौँमा पनि चलिरहेको छ, पोखरामा पनि चलिरहेको छ। तर के भने बिना कानुन बिना अथवा कुनै नियमन बिना त्यो चलिरहेको छ, जसले गर्दाखेरि चाहिँ नि त्यो सुरक्षाको ग्यारेन्टी, बिमाको ग्यारेन्टी छैन र सरकारले त्यसबाट पाउनुपर्ने राजस्व प्राप्त गरिरहेको अवस्था छैन। त्यसैले हामीले कानुन त व्यवस्थित गरेर चाहिँ त्यसलाई सञ्चालन गर्न खोजेको हो। अहिले चाहिँ नि त्यो यातायात व्यवसायीहरूले केही अन्तिम चरणमा हामीसँग पनि केही कुराहरू कन्सल्टेसन गरिदिनु पर्यो भने हुनाले केही समय लाग्यो मात्रै, त्यो लगभग अन्तिम अवस्थामा छ।
गाँजा सम्बन्धी खेतीको तपाईँले एकदम त्यतिखेर अग्रसरता लिनुभएको थियो, पछि किन ब्रेक हुनु?
अहिले पनि लेखेको छु नि।
लेखी मात्रै राख्नुभयो तर आएन।
अब यसको कुरा के छ भन्नु भने हामीले पनि कानुन ड्राफ्ट गरिरहेका छौँ। गत वर्ष कानुन ड्राफ्ट गरिरहेको बेलामा सङ्घ सरकारको उद्योग मन्त्रालयले सातवटै प्रदेशको मुख्यमन्त्रीहरूलाई बोलाउनु भयो र उहाँहरूले आफैले पनि केही कुराहरू ड्राफ्ट गरिरहनु भएको छ। उहाँहरूले त्यो हामीलाई प्रेजेन्टेसन पनि गराउनु भयो र कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि, र त्यो सङ्घ सरकारको पनि कानुन र प्रदेश सरकारको पनि कानुनको एकरूपताको रूपमा यसलाई आओस् भनेको हुनाले हामीले केही समय पर्खेका पनि हौँ र अहिले हामीले ड्राफ्ट पनि गरिरहेका छौँ। हाम्रो पनि के हो भन्दाखेरि भोलि सङ्घ सरकारले त्यसैमा कानुन बनाएर हाम्रो कानुन बाजियो भने तपाईँलाई थाहा छ यहाँ गर्न सकियोस् भन्ने हो। त्यसको लागि प्राइभेट सेक्टरले मात्रै नगरिदिएपछि अथवा नगरेको अथवा रुचि नराखेको अवस्थामा यदि क्षमताले भ्याउँछ भने हामी आफ्नै चाहिँ ध्वजावाहक विमानहरू पनि बनाएर हामीले यो सञ्जालमा चाहिँ जोड्ने हो कि भन्ने कुराहरू उठेका कुराहरू हुन् ती। किनभने अरूले जस्तो अहिले पनि अब हामीले हाम्रो भनाइ पनि अहिले पनि त्यही छ कि अन्तर्राष्ट्रिय अथवा प्राइभेट सेक्टरको एयरलाइन्सहरू पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न आएनन् भने कम्तीमा चाहिँ नेपाल एयरलाइन्स र हामीसँग नेपालको जुन एयरलाइन्स छ त्यसलाई त उडान गरौँ भने जस्तै यो पनि अहिले प्राइभेट सेक्टर सब पोखराबाट सबै ठाउँ जोड्दाखेरि उहाँहरूको भनाइ के छ भन्दाखेरि पोखरा अन्त अरू क्षेत्रबाट अथवा अरू प्रदेशको राजधानीबाट पोखरा आउने क्रममा कुनै समस्या छैन, तर पोखराबाट अरू प्रदेशको राजधानीमा हवाई सेवा सञ्चालन गर्दाखेरि समस्या छ। त्यो समस्या भनेको यात्रुको समस्या छ। पोखरा आउने यात्रु उहाँहरूले सहज रूपमा प्राप्त गर्नुभएको छ, तर पोखराबाट ती सहरहरूमा जाने यात्रु चाहिँ अलिकति सहज रूपमा प्राप्त गरेको अवस्था नभएको कारणले गर्दाखेरि फाइनेन्सियली चाहिँ हामीलाई यो सञ्चालन गर्न अप्ठ्यारो छ भनेर प्राइभेट सेक्टरले भनेको कुराहरू पनि उठिसकेपछि त्यसो भए हाम्रो क्षमता नै भेट्छ भने हामी सबै चाहिँ प्रदेशबाट सञ्चालन गर्ने कि त, गर्न सकिन्छ कि त भन्ने कुरा त्यसमा छलफल भएको।